नमस्कार, म बवाल कार्की, जनता त खबरमा स्वागत छ। अत्यन्तै महत्त्वपूर्ण र विशेष वस्तुसँग जोडिएको छु, जुन विषयवस्तु हामीले एकजना भाइको बाजुरा जिल्लाको हुनुहुन्थ्यो, उहाँको उपचारको लागि केही हामीले एउटा अभियान चलाएका थियौँ। त्यो अभियान आज सक्सेस भएको छ र यहाँ अभियानमा पनि जोड्नु भएको सम्पूर्ण दिदीबहिनी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, जति पनि अनलाइनको मार्फत नै सपोर्ट गर्नुहुने प्रिय दर्शक हुनुहुन्छ, उहाँप्रति धन्यवाद दिन चाहन्छु। यतिखेरको बसाइमा म आज नवी बम्बईको खारगढमा छु, जो खारगढको 20 सेक्टरमा छु। उहाँको पीडित परिवारको जुन दाई हुनुहुन्छ, उहाँको छोराको किडनीको अवस्था थियो। त्यो अवस्थाको कारणले पनि उहाँसँग पैसा भएको थिएन र त्यो पैसाको कारणले हामीले एउटा भिडियो पोस्ट गरेका थियौँ र सामाजिक सञ्जाल मार्फत नै सम्पूर्ण प्रिय दर्शकले चाहिँ सहयोग गरिदिनु भएको थियो। त्यो सहयोगको लागि विशेष हामी यहाँ आज उहाँलाई हस्तान्तरण गर्न आएका छौँ, जुन पैसा भारतका केही सहरमा बसेका नेपाली आम दाजुभाइ दिदीबहिनीले चाहिँ सहयोग दिनुभएको थियो र म दाइसँग जोडिन चाहन्छु। स्वागत छ।
नमस्ते।
हजुरले चाहिँ अस्ति जो भन्नुभएको थियो एकदमै पैसाको अभाव छ, मलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ भनेर जुन अभियानमा हामीले एउटा चालु गरेका थियौँ, त्यो अभियानमा केही लगभग हामीले समथिङ पैसा उठाउन सक्सेस भयौँ र त्यो अभियानमा पनि यहाँ सम्पूर्ण दिदीबहिनीको पनि एउटा सपोर्ट भयो र प्रवास दाजुभाइ सपोर्ट भयो। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म हृदयदेखि आभार व्यक्त गर्न
अलि जोरले बोलिदिनु होला है।
मेरो बच्चाको यस्तो परदेशको ठाउँमा अलिकति म जटिल अवस्थामा थिएँ। हजुरहरूले सबैले मलाई अलि सहयोग गरिदिनु भएका म एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु र विशेष गरेर उहाँको मम्मी पनि हुनुहुन्छ, जुन भाइ पीडित भाइको मम्मी हुनुहुन्छ, उहाँसँग म केही कुराकानीसँग जोडिन चाहन्छु। स्वागत छ दिदी हजुरलाई। हजुरले चाहिँ जुन एकदमै पीडा भोग्नु भएको थियो, त्यो पीडाको हिसाबले चाहिँ सम्पूर्ण दिदीबहिनी आउनुभयो, आज यहाँ दाजुभाइ आउनुभयो, जति पनि अनलाइनको मार्फत नै जुन सहयोग दिनुभएको छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबैलाई राम्रो होस्, मेरा छोरालाई सहयोग गरिदिनु भयो, सबैलाई स्वास्थ्य कामना होस्।
धन्यवाद छ। बहिनी पनि हुनुहुन्छ, हजुरले चाहिँ के भन्न चाहनुहुन्छ बहिनी यसमा?
नमस्ते, सबैलाई धन्यवाद। मेरो श्रीमानलाई गरेकोमा, सहयोग गरेकोमा सबैलाई राम्रो होस्।
धन्यवाद छ। यतिखेरको बसाइमा उहाँको आफन्तबाट पनि हजुरहरूले सुनिसक्नु भएको छ। उहाँहरू एकदमै हजुरप्रति आशामा हुनुहुन्छ, जुन आशामा पर्खिराख्नु भएको थियो त्यो आशा आज उहाँको लागि सक्सेस भएको छ। जुन पैसा उठाएर आएका छौँ, अब हामी यो अब धेरै लामो भिडियो बनाउनु भन्दा उहाँको जतिजना सहयोगदाताले सहयोग गर्नुभएको छ उहाँको सबैको नाम लिस्ट पढेर सुनाउनेछौँ। नाम लिस्टको लागि हाम्रो भाइले चाहिँ मोबाइल तयारी गरिराख्नु भएको छ। यहाँ अगाडि आउनु पर्ने भाइ रमेश भाइ हुनुहुन्छ। टोटलको नाम सुनेर उहाँलाई विशेष सबैलाई सुनाइदिनु होला र अलिक जोरले सुनाइदिनु होला है, एक एक गरेर सबैको नाम सुन्ने गरी।
करण बोहरा आसामबाट 500 रुपियाँ, कृष्ण शाहबाट 500 रुपियाँ, उत्तम शाहबाट 500 रुपियाँ, जुद्धी विकबाट 505 रुपियाँ, दिनेश विकबाट 500 अनि भीम करण विकबाट 200 रुपियाँ, अनुसार और आशिक भारतबाट 1100 रुपियाँ, अभि चन्दाराबाट 1000 रुपियाँ, धन विकबाट 501 रुपियाँ, धन विकबाट 500 रुपियाँ, धनरूप विकबाट 400 रुपियाँ, कर्ण सुनारबाट 100 रुपियाँ, बिजुबाट 500, भारत तेजस भारतबाट 500 रुपियाँ, काला विक 500 रुपियाँ, जयवीर विक 2000 रुपियाँ, जयरूप विक 1500 रुपियाँ, खडक विक 1000 रुपियाँ, कपिल विक 1000 रुपियाँ, लाला विक 500 रुपियाँ, पविन्दा विक 500 रुपियाँ, अम्बिका विक 1000 रुपियाँ, दीपक नेपाली 1000 रुपियाँ, धनबहादुर विक 1000 रुपियाँ, पदम विक 1000 रुपियाँ, दीपक विक 1000 रुपियाँ, गम्भीर विक 1000 रुपियाँ, डम्बर बडुवाल 501 रुपियाँ, दशरथ बहादुर थापा 1000 रुपियाँ, जयवीर मल्ल 1001 रुपियाँ, विपुलनाथ 1001, शर्मिला बोहरा 500 रुपियाँ, धनराज सन्ज्याल 1501 रुपियाँ, अरविन्द विश्वकर्मा 555 रुपियाँ, लक्ष्मी प्रसाद पण्डित 500 रुपियाँ, गङ्गा बोहरा 500 रुपियाँ, मिनका खत्ती 300 रुपियाँ, डिके चन्दारा 500 रुपियाँ, भावना राहत 800 रुपियाँ, सानु रिजाल 555, धना अडेरी 501, चन्द्रभान साहनी 1500 रुपियाँ, कपिल विश्वकर्मा 1500 रुपियाँ, प्रहलाद विश्वकर्मा 1000 रुपियाँ, महेश थापा 551 रुपियाँ, जमुना विश्वकर्मा 551 रुपियाँ, भावना नरेश रावत 800 रुपियाँ, मिना थापा धामी 555 रुपियाँ, नरेश 500 रुपियाँ, दीपक कुमार 1000 रुपियाँ। यस्तै उलुवाबाट सहयोग गर्ने महिला दिदीबहिनी तथा सहयोगी मनको नाम लिस्ट वाचन गर्न चाहन्छु। शर्मिला मल्ल साई 1000 रुपियाँ, भावना गिरी 1000 रुपियाँ, ऋतु अधिकारी बुढा 1000 रुपियाँ, यशोदा बाट 1000 रुपियाँ, ममता साई मल्ल 1000 रुपियाँ, लक्ष्मी साई मल्ल 1102 रुपियाँ, राजपुरा मल्ल 500 रुपियाँ, सावित्री सिंह मल्ल 1000 रुपियाँ, जीवन सिंह 511 रुपियाँ, नानी रोकाया 500 रुपियाँ, दीक्षा रोकाया 500 रुपियाँ, गोकुल मल्ल 500 रुपियाँ, सन्देश साई 1105 रुपियाँ, रमिला साई रमिला रोकाया 500 रुपियाँ, सीता आइडी 500 रुपियाँ, मनिषा विक जगन्नाथ 3 500 रुपियाँ। यति नै हो। अनि लास्टमा रमेश जेठारा 1501 रुपियाँ।
उहाँ आफै हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु रमेश भाइले जुन मलाई फोन गरेर त यस्तो यस्तो अवस्था भएको छ, भाइको अवस्था गाह्रो छ, किडनीमा असर भएको छ, दाई अभियान चलाउनु पर्यो भनेर फोन गर्नुभएको थियो। उहाँले नै फोन गरेको थियो र आज हामीले उहाँलाई अगाडि ल्याएर जुन लिस्ट पढायौँ उहाँकै नामबाट, उहाँले यो काम भनेको उहाँबाट भएको र मैले पनि त्यो सपोर्ट गरेँ र आम दर्शकले सपोर्ट गर्नुभयो। जुन प्रवासमा बसेर दिदीबहिनीले जतिको सपोर्ट गरिराख्नु भएको छ त्यतिको दाजुभाइले पनि सपोर्ट गर्नुभयो। आगामी दिनमा पनि यस्तै सपोर्टको अपेक्षा छ र जुन भारतका यस्ता समस्यालाई विगतको लामो समयदेखि सङ्घर्षसँगै आफ्ना विभिन्न समस्याहरूलाई गुजार्दै आएर पनि अर्कालाई सहयोग गर्दै आउनुभएको सम्पूर्ण नेपाली दाजुभाइ आम दिदीबहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु जनता त खबरबाट। र पछिल्लो चरणमा उहाँको अवस्था एकदमै गाह्रो छ र मैले उहाँहरूको आफन्तबाट पनि केही तपाईँहरूको लागि केही सन्देशहरू भेज्नु भएको छ, तपाईँलाई बधाई दिनुभएको छ। उहाँलाई उपचार भएको छैन तर हामीले यहाँ पैसा उठाएर भोलि नेपाल पठाउने मात्रै एउटा टिकटको व्यवस्था गरेका छौँ र नेपाल पठाउँदाखेरि पनि त्यो समस्यालाई हल गर्न सक्यौँ, तर नेपालमा पठाइसकेपछि उहाँको उपचार अझै हुन बाँकी नै छ र बाँकीको लागि पनि हामी केही समस्या आएपछि फेरि सम्पूर्ण प्रवासमा बसेका र आम नेपाली दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा बसेका प्रिय दर्शकप्रति पनि एउटा हामी सानो शब्द फेरि पनि जोड्न चाहन्छौँ, जहाँ उहाँलाई चाहिँ उपचार हुन पुनः भूमिका सहयोगको लागि नै रहनेछ। उहाँहरूसँग जति पनि पैसा थियो त्यो पैसा सबै खर्च गरिसक्नु भएको छ। अहिले उहाँसँग पैसा नै भएर यो अभियान चलाएको र यो अभियानमा पनि करिबन हामी चाहिँ सक्सेस भइसकेका छौँ। अझै उहाँको उपचारको लागि हामी भोलि नेपाल पठाउँदैछौँ र नेपालमा उहाँको उपचार हुनु बाँकी नै छ र उपचारमा पनि के कतिको पैसा लाग्छ त्यो पैसाको पनि हामी तपाईँहरूको प्रतीक्षा छौँ। यति गरेर बसाइमा म जनता तथा बवाल कार्यक्रमबाट सम्पूर्ण नेपाली दाजुभाइ आम दिदीबहिनीलाई धन्यवाद दिँदै फेरिको बसाइबाट उहाँहरूको अवस्था के कस्तो हुनेछ त्यो पुनः जानकारीको साथमा जुटी समर्थन र सहयोग गर्दै मलमपट्टि बनाउँदै आउनुभएकी जुन भारतको नवी मुम्बई उलुवामा बस्नुहुने दिदीबहिनीले चाहिँ यतिखेर सपोर्ट गर्नुभएको छ। भाइको जुन किडनीको लागि चाहिँ जुन पैसा दिनुभएको छ त्यो पनि छ र उहाँले अर्को एकजना महिलालाई चाहिँ पनि सहयोग गर्ने भन्ने जुन कुराकानी गर्नुभएको छ यो विषयमा म थोरै उहाँसँग जोडिन चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्कार।
हजुरको शुभ नाम?
ममता साई मल्ल।
ममता साई मल्ल। हजुरको नाम?
लक्ष्मी साई।
हजुरको?
मेरो ऋतु अधिकारी बुढा।
हजुरको?
शर्मिला मल्ल साई।
हजुरको? हजुरको?
यशोदा भाट।
अनि हजुरको? सुशीला मल्ल। हजुरको?
राधिका कार्की।
सबै महिला यहाँ आउनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीसँग उठेको रकम छ 52,428 रुपियाँ। फेरि पनि सुन्नुहोला, आम प्रवासमा बसेका आम नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ जति सहयोग गर्नुभएको छ यो 52,428 रुपियाँ छ। बाँकी पैसा सबै जिपेमा छ भने हामीसँग केही पैसा यहाँ क्यास छ। पैसालाई चाहिँ ममता मल्ल र केही उहाँको आफन्तहरूलाई सबै दिदीबहिनीले चाहिँ हात लगाएर दिनको लागि पनि धन्यवाद दिन चाहेँ र यतिखेरको बसाइ उहाँको बुवालाई चाहिँ हात लगाउनु छ भन्नुपर्छ र भने यो क्यास पैसा छ यो।
राम्रो होस्।
बाँकी पैसा चाहिँ हामीसँग चाहिँ सबै जिपेमा छ, उहाँको जिपेमा, हजुरको जिपेमा छ नि। यो हामीले कुनै त्यस्तो दबाबमा भने त होइन नि, त्यो जो पनि कुराहरू छ पब्लिकले सुनिराख्नु भएको छ। क्यास पैसा चाहिँ तपाईँलाई यो दिएका छौँ, बाँकीको जति पनि पैसा छ उहाँलाई चाहिँ हामीले जिपे गरिसकेका छौँ। यो जिपे गरेको पैसा पनि र टोटल यो क्यास पैसा गरेर हाम्रो कति छ 52,428 रुपियाँ छ। धन्यवाद दिन चाहन्छु, यतिको बसाइमा छुट्टिन चाहन्छु, स्वीकार्नु होला।